I would now request Shri Pushpa Baral, who is the President, Global INAS, to provide a worldwide perspective of INAS. Thank you.
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, आदरणीय सम्माननीय कलाकार ज्यूहरू, इनासका विभिन्न देशबाट अमेरिका, क्यानाडा, स्विजरल्यान्ड, एसिया लगायतका मुलुक, अफ्रिका, अस्ट्रेलियाबाट पाल्नुहुने सम्पूर्ण राज्य समिति, ग्लोबल समिति र स्टेट समिति, नेसनल कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, मेरा अति आदरणीय व्यक्तित्वहरू, त्योभन्दा पनि बढी सिक्किमेली मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, सबैमा नमस्कार। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज, जसलाई छोटकरीमा इनास भन्ने गरिन्छ, यो 2012मा स्थापना भएको हो। हामीले यो संस्था स्थापना गर्दा एउटा सोच राखेका थियौँ, त्यो हो संसारभरि छरिएर रहनुभएका नेपालीहरूमा रहेको कला, साहित्य र संस्कृतिको भावनालाई एकत्रित गरेर संस्थागत रूपमा एकबद्ध गरेर अघि बढ्ने, त्यो हाम्रो सङ्कल्प थियो। चलचित्र त्यसैको एउटा पाटो हो, चलचित्र संस्कृतिको एउटा पाटो हो, चलायमान पाटो भन्छु म, भाग भन्छु म। र यसलाई पनि सम्मानित गर्नुपर्छ र यसमा लागेका कलाकारहरूलाई सम्मानित गर्नुपर्छ र यो क्षेत्रको अन्तर्राष्ट्रिय स्तरको विकास हुनुपर्छ, बजार विस्तार हुनुपर्छ भन्ने मान्यताले हामीले इनास अवार्डको परिकल्पना गऱ्यौँ र 2013मा हामीले प्रथम इनास अवार्ड जर्मनीमा गऱ्यौँ, जुन हाम्रो माननीय मन्त्रीज्यूले भर्खर पनि भनेर जानुभयो। त्यसपछि आम्स्टर्ड्याम हुँदै काठमाडौँ र अहिले यो सुन्दर ग्रिन स्टेट भन्नुहुन्छ नेपालीमा, हरित राज्य, त्योभन्दा पनि सुन्दर मन भएका व्यक्तित्वहरूको राज्यमा यो अवार्ड गर्न पाउँदा हामी सौभाग्य ठान्छौँ। धेरै धेरै धन्यवाद। विश्वभरिका कलाकर्मीहरू नेपाल लगायत को माया विश्वासले आज यो संस्था, अघि पूर्ववक्ता आदरणीय व्यक्तित्वले भन्नुभयो जस्तो, संसारको दोस्रो ठुलो नेपाली अर्गनाइजेसनमा गनिएको छ। 65वटा देशहरूमा हामी विस्तारित भएका छौँ राज्य समितिहरू सहित। हाम्रो लक्ष्य एउटै हो, त्यो हो नेपाली कला, नेपाली भाषा र नेपाली संस्कृतिलाई प्रवर्धन गर्नु र नेपाली चलचित्रको विकास गर्नु, जुन आजको कार्यक्रमले पनि जनाएको छ। मैले धेरै कुरा भनेर समय फाल्दिनँ, म एउटा कुरा अवश्य भन्छु। सिक्किम आफैमा पनि एउटा कला संस्कृतिको, नेपाली कला संस्कृतिको उर्वर भूमि हो। भर्खर मात्र जब म आएँ, अलिकति ढिलो आएँ, माफी चाहन्छु, मैले देखेँ यहाँ धेरै धेरै थरीका भाषाभाषीको नृत्य। त्यसले मलाई पनि, म नेपालमा रहेको अथवा म नेपाली भएको, नेपाली संस्कृतिलाई माया गर्ने व्यक्तित्व भएकोमा साँच्चै नै गर्व लागेर आयो। यसको लागि तपाईँहरूलाई पनि, जसले कोरियोग्राफ गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले यति भनिरहँदा यो कला संस्कृतिलाई सिक्किमबाट माथि पुर्याउन अति नै मेहनत गर्नुहुने, म पढ्ने गर्छु, उहाँहरूका गीतहरू सुन्ने गर्छु, सम्माननीय मुख्यमन्त्रीज्यू, उहाँप्रति हामी धेरै धेरै आभारी छौँ। हामीलाई धेरै नै आतिथ्यता दिनुभएकोमा अघि पूर्ववक्ता मन्त्रीज्यूले भन्नुभयो केही पर्यो होला कि, म उहाँलाई भन्न चाहन्छु तपाईँहरूको आतिथ्यता धेरै उत्तम छ। यो हामीले अनुकरण गर्न लायकको आतिथ्यता छ। हामीले यहाँबाट जाँदा एउटा भावना बोकेर जाँदैछौँ, तपाईँहरूको माया बोकेर जाँदैछौँ र एउटा संस्कार बोकेर जाँदैछौँ जुन हामी खोजेर पनि पाउँदैनौँ। म अन्तमा यस अवार्डलाई यहाँसम्म ल्याएर एउटा उत्कृष्ट अवार्डको रूपमा स्थापित गर्न अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्वहरू तुलसी घिमिरेज्यू, मेरा अति नै आदरणीय व्यक्तित्व अगाडि बस्नुभएको छ, इनास ग्लोबलका संरक्षक पनि हुनुहुन्छ उहाँ, आदरणीय निरसा दाई, हजुर नमस्कार गरेँ, मिरा राणा दिदी लगायत धेरै धेरै साथी हुनुहुन्छ, विश्वभरका धेरै साथीहरू हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै लामो खर्च नगरिकन पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद भन्न चाहन्छु। कार्यक्रम भव्य, सभ्य र ऐतिहासिक रूपमा हुनेछ भन्ने कुरामा हामी सम्पूर्ण विश्वस्त छौँ। फेरि पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। जय इनास।